श्रीमानको नागरिकता कहाँ छ?
मैले ल्याएको नागरिकता मसँग खन्न कि।
तपाईँसँग छ अरे त।
कसले भन्ने?
दर्शकवृन्द, स्क्रिनमा देख्नुभयो नि, हो यिनै हुन् प्रमिला सुनार, जसले आफूलाई प्राणभन्दा पनि धेरै माया गर्ने श्रीमानलाई धेरै तडपाइन्, धेरै तडपाइन्। आफ्ना फुल जस्ता नानी बाबुहरूको त्यो सपनालाई धेरै तडपाइन्, धेरै लछारिन्। अन्तत एउटा नाठोसँग क्षणिक आनन्दको लागि धेरै टाढा गइन् र सम्बन्ध गाँसिन्। अन्तत सत्यको जित अवश्य हुन्छ, चाहे ढिला होस् या छिटो। अन्तत नवलपरासीको सुनौल भन्ने ठाउँमा एउटा परपुरुषसँगै भेटिसकेकी छन्। दर्शकवृन्द, 36 दिन भइसक्यो उनी हराएको। उनी त आनन्दमा छन्, मोज मस्तीमा छन्, तर उनलाई प्राणभन्दा पनि धेरै माया गर्ने श्रीमान हर्ष बेहोल छन्, बेहोस हुन्छन् बेला बेलामा। बिचरा ती छोराछोरीहरू कति बेला आमा हुनुहुन्छ भन्छन्, बाटो पर्खेर बसिरहन्छन्। उनी उता मोज मस्तीमा छन्, परपुरुषसँग सम्बन्ध गाँसिसकेकी छन्, छुट्टै कोठा भाडामा बसिसकेकी छन्। दर्शकवृन्द, यो घटनालाई निरन्तर फलोअप हामीले गरिरहेका थियौँ र अन्तत मिडियाको साथ र नेपाल प्रहरीको साथ सन्तोषले पाए र फाइनल्ली नाठोसहित परपुरुषलाई प्रहरीले नवलपरासीको सुनौल भन्ने ठाउँबाट नियन्त्रणमा लिइसकेको छ। दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिरहनु भएको छ उनीसँगका केही दृश्यहरू। उनी सुतेको अवस्थामा नाटक गरेर बसिरहेकी थिइन्। दर्शकवृन्द, के भन्न चाहनुहुन्छ यस्ती आइमाईलाई, यस्ती सन्तानकी आमालाई? दर्शकवृन्द, तपाईँको कमेन्ट एकदमै महत्त्वपूर्ण हुनेछ। हामी निरन्तर फलोअप गरिरहेका थियौँ यो घटनालाई र यो घटना हामी सबैको हो, नेपालमा परेको घटना हामी सबैको हो। नियमित फलोअप गर्न जरुरी छ।
दर्शकवृन्द।
के आज यही दिन देख्नका लागि सन्तोष सुनारले 7-8 वर्ष त्यो विदेशमा कडा परिश्रम अनि मेहनत गरेका थिए त? दर्शकवृन्द, अब के होला यो घटना? यो घटनाले कस्तो मोड लिएला? नेपालमा के सजाय छ त यस्तो गर्ने मान्छेलाई कानुनमा? यसको निरन्तर फलोअप गर्नेछौँ नै। सन्तोष सुनार दाईलाई आफू संयमित हुन आग्रह गर्न चाहन्छौँ। यस्तो व्यक्ति घरमा नभएको भए पनि, अब सम्बन्ध विच्छेद भए पनि सन्तुष्ट हुन आग्रह गर्दै र अन्तिममा निरन्तर फलोअप गर्ने माइक्रोलिङ्क मुभी मिडिया फर्स्टमा भिडियो ल्याएर हामी सबैलाई थाहा बनाइदिने, सबैलाई जनचेतना फैलाइदिने माइक्रोलिङ्क मुभी मिडियालाई धन्यवाद दिँदै, निरन्तर फलोअपको लागि हामी सबैलाई धन्यवाद दिँदै म छुट्टिन्छु। नमस्ते।
नमस्ते, म गायक रमेश राज भट्टराई। तपाईँ हेर्दै हुनुहुन्छ चुलबुले मिडिया। कृपया यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला।